यी अरू 12 भाइ मिडिया चाहिँ भुइँमा हिँडेर गोली हान्ने आर्मी हुन्, त्यो पुरानो मोडलको। तपाईँहरू भनेको चाहिँ माथिबाट क्या हान्ने, लडाकु विमान जस्तो पट्ट टट्ट टट्ट हानेर जाने हो। त्यही भएर युट्युबर भनेको क्या, अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो युट्युबर बन्न सिक न, कैलाश सिरोहिया जस्तो होइन, प्रकाश दाहाल बन्न सिक, बुलन्द बन्न सिक, फलानु बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको। युट्युब भनेको हामीलाई बचाउने रहेछ, राष्ट्रलाई बचाउने रहेछ, सही सत्य तथ्य कुरा ल्याउँदा रहेछन् बाहिर भन्ने होस् है साथी, हो कि होइन भन्नुहोस् त सबैले। फेरि यहाँ तलमाथि हुनु हुँदैन नि, फेरि बेइज्जत होला है साथी हो। 75 सालदेखि सहकारीको पैसा र लघुवित्तको पैसा, ब्याङ्कका पैसाहरू खास गरेर Dubai, Singapore, Hong Kong, Australia, America, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्। र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ, तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असुल कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीबी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसे गर्नुपर्छ, तिर्नुपर्छ। लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ उहाँहरू त्यसरी उफ्रिएर काम हुँदैन। हिजो नेवी सङ्घले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेछ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ। सम्पूर्ण सहकारी पीडितहरूलाई उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो। यो जुन नक्कली भ्याट बिलहरू अदालतमा छ, ती प्रोसेसहरूलाई अघि बढाइदिनुहोस्, तस्करहरूलाई सार्वजनिक गर्नको लागि एउटा फैसला गरिदिनुहोस्। जसरी अहिले कैलाश सिरोहीको अगाडि त कैलाश सिरोहीहरूलाई तपाईँहरूले गरिदिनु भयो, अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरो के छ भने केपी शर्मा ओलीले 2075 साल पुस 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नि नियुक्ति गरेका थियो, त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ। त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो समय यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेका छन्। संवैधानिक परिषद। यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ। डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए। केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको। केपी ओलीले 8 करोड, उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए 4 करोड, गृह सचिव है। तपाईँको यो सबै राजनीतिक पोलिटिकल उसमा भयो, तर सबै निजामती कर्मचारी पुलिसहरू फसे, साइन गर्ने मान्छे फसाइयो। त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरू के हेरेर बसेको? किनभने राजनीतिक वृत्तले साइन गराउँछ अनि उनीहरू उम्किने, अनि पुलिसका आइजिबी गएर जेलमा बस्नुपर्ने, बुढेसकालमा गएर पुलिसका मान्छेहरू गएर थुनिनुपर्ने, निजामती कर्मचारीहरू गएर थुनिनुपर्ने। जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्। साइन गर्ने मान्छे आज जेलमा परेका छन्। यो अन्याय हो कि होइन?
त्यहाँ मलाई के लेखेको थियो भने म महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै फोटाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा प्रसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ कति
अरू को को छन् तपाईँको? अरू को को छन् त्यो तपाईँसँग? बब्लु गुप्ता भयो, अरू?
यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने, मार्छु यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्भय बाबु परसाई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनु भएको छ र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो। म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीतिक पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गर्यो, राज्य नै म माथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु। र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त राहुल जुन मान्यज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँहरूले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथी हो। यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3जना केटाहरू गएर मलाई, म कतै कसैको घरमा सहारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरी गाली गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरियो। र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेलासम्म हुन सक्सेस हुनु भएन र आजसम्म पनि केही पाएको छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ? गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो, अस्ति पनि दिएँ, बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन म माथि नै लागेर मलाई केही गरेको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैले हो, बोलेको मै नै हो, तर म बाध्यतावश बोल्न पुगेको थिएँ किनकि मैले मेरो ज्यान जोगाउनको लागि उहाँहरूबाट म असुरक्षित फिल गरेर एउटा कोठाभित्र 3-3 जना 4-4 जना छोरा मान्छे बसेर अचेटिसकेपछि म बोल्न बाध्य भएको हो, भन्न आएको हो यहाँनिर चाहिँ।
सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ नि यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लगाएर बसेको थिएँ, मलाई त थाहा थिएन। अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त? यसरी फसाउनु खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओलीले के ठेगान लाउनु पर्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु परसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि, यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु। यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ, त्यो ऊ छ, यहाँ आउनुहोस् त। उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन, उहाँको श्रीमान। उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट इन्डोनेसिया पठाइदिएछ, मलेसियाबाट हेर्नुहोस् है।
मलेसियाबाट इन्डोनेसिया पठाएको।
अनि के नाम राखेको छ अरे इन्डोनेसियामा मुसलमान बनाइदिएछ। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता, प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन। अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन, स्पष्ट आयो होइन साथी हो कि होइन भन्नुहुन्छ हौ साथी हो, बोलौँ न। अनि कत्रो षड्यन्त्र गरेको केही नभेट्टाएर शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड म्यानले उ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ? कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ, यो कुरा दुर्गा प्रसादलाई थाहा छ। फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला, 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आएपछि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्, काम लाग्नु सक्नु हुँदैन केपी ओलीज्यू तपाईँले। त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे हो भने शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्, कारवाही गरेर निकाल्नु पर्यो नि पार्टीबाट। सबै दलाल, भ्रष्ट होइन, तस्कर, केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्। अझ 84मा चाहिँ विकास हान्ने अरे। मैले केपी ओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त्यो पर बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ। मलाई थुन्ने अरे। हिजो पनि केपी ओली प्रचण्ड कहाँ गएका रहेछन्, थुनिहाल्नु पऱ्यो। 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि छोरी समातेको छु कि त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि। म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर फाटा बाटामा आइसके, जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खाए जस्तो गरेर। भाइ, उसको बाउको देश हो, पृथ्वीनारायण सरले आजेको, मेरा जिजूले चाहिँ उ गरेको। केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार। कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको मान्छेलाई त्यसरी फसाउनुहुन्छ। ल हेर्नुहोस् त, मैले आइजिबीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिबीलाई। ल म त्यो भन्दै तपाईँहरूका यो शोभा बहिनी आउनुहोस् त, के बोल्ने हो? ए ल हेर्नुहोस्, यसरी महिला रोएर हिँडेछ। 3टा बच्चा मेरो भ्रूण चाहिँ नि हत्या गरेको छ, केही गरेको छ, पुलिसकोमा गयो हुँदैन, उता गयो हुँदैन। के हो यो? यो हो के हो यार?